खरायो मेरो साथी। सानो गाउँमा रमाइलो वातावरण थियो। हरियाली घाँसे मैदान, सुन्दर खोल्सा अनि फुलहरूले भरिएको वन गाउँको पहिचान थियो। त्यहीँ बस्थ्यो एक सानो बालक जसको नाम थियो सुमन। सुमनलाई जनावरहरू असाध्यै मन पर्थ्यो। ऊ चराहरूलाई दाना खुवाउँथ्यो, कुकुरसँग खेल्थ्यो र गाईको बाछोलाई माया गर्थ्यो। एक दिन ऊ जङ्गल छेउको बारीमा खेल्दै गर्दा एउटा सेतो खरायो देख्यो। खरायो असाध्यै सुन्दर थियो। टम्म टम्म भएका कान, नानी झैँ गोल गोल आँखा अनि नाजुक शरीर। सुमनले त्यो खरायोलाई बोलाउन खोज्यो, तर खरायो तुरुन्तै भाग्यो। ऊ केटाकेटीहरूबाट डराएको थियो। सुमनले सोच्यो, म यसलाई साथी बनाउनेछु, तर जबरजस्ती होइन। हरेक दिन सुमन त्यस ठाउँमा जान थाल्यो। उसले खरायोलाई हेर्थ्यो, मुस्कान दिन्थ्यो र केही गाजर अनि पालुङ्गो राख्थ्यो। सुरुमा खरायो टाढेबाट हेर्थ्यो, तर केही दिनपछि ऊ बिस्तारै नजिक आउन थाल्यो। एक दिन सुमन त्यहाँ बसिरहेको थियो अनि खरायो उसकै अगाडि आएर गाजर खान थाल्यो। त्यो देखेर सुमन असाध्यै खुसी भयो। ऊ चिच्याएर खुसी देखाउन चाहन्थ्यो, तर ऊ जान्दथ्यो, धैर्यताले मात्र साथी बन्न सकिन्छ। समय बित्दै गयो अनि खरायो सुमनको साथी बन्यो। जब सुमन आउँथ्यो, खरायो दौडेर उसकै नजिक पुग्थ्यो। ऊ सुमनसँग खेल्थ्यो, घाँसमा लडीबुडी गर्थ्यो र कहिलेकाहीँ उसको हातबाट खाना खान्थ्यो। एक दिन पानी पर्न थाल्यो। सुमनले सोध्यो, यो पानीमा खरायो कहाँ लुकेर बस्ला? सुमनले एउटा सानो छाप्रो बनायो जहाँ खरायो सुरक्षित बस्न सक्थ्यो। खरायो त्यहीँ गएर बस्थ्यो। एक दिन गाउँका केही केटाहरू आए र भने, हामीले तिम्रो खरायो समातेर पिँजडामा राख्नुपर्छ। सुमनले झट्ट भन्यो, खरायो मेरो साथी हो, कैदी होइन। साथीलाई स्वतन्त्रता चाहिन्छ, माया चाहिन्छ, जबरजस्ती होइन। त्यसपछि केटाहरूले पनि बुझ्ने प्रयास गरे। उनीहरूले सुमनको कुरा सुनेर भने, हामी पनि जनावरलाई माया गर्नेछौँ। सुमनले खरायोलाई आफ्नो मित्र बनायो, तर कहिल्यै त्यसलाई जबरजस्ती आफ्नै बनाउने कोसिस गरेन। उसले देखायो कि असली मित्रता धैर्य, माया र आपसी विश्वासमा भर पर्छ। जनावरहरू पनि हामी जस्तै हुन्छन्। उनीहरूलाई जबरजस्ती कब्जामा राख्नु हुँदैन, बरु माया गरेर साथी बनाउनुपर्छ। त्यसपछि सुमनले हरेक दिन गाउँका बच्चाहरूलाई जनावरहरूसँग मित्रता गर्ने, उनीहरूलाई स्वतन्त्र राख्ने र उनीहरूको हेरचाह गर्ने पाठ सिकाउन थाल्यो। र खरायो? खरायो अझै पनि स्वतन्त्र थियो, तर जब पनि सुमन आउँथ्यो, ऊ दौडेर उसको नजिक पुग्थ्यो, किनकि उनीहरू साँच्चै असली साथी भइसकेका थिए।